नेपाल प्रहरी अस्पतालमा सेवा अवरुद्ध, मेसिन रोक, बिरामी मारमा। हो दर्शकबिन, नेपाल प्रहरीको अस्पतालमा 5 वर्षदेखि एमआरआई मेसिन प्रयोग विहीन रहेको पाइएको छ। यसैगरी सिटी स्क्यान मेसिन पनि 5 महिना यता बन्द भएको छ।
विगत 5-7 वर्षदेखि हाम्रो एमआरआई मेसिन चाहिँ बिग्रेको कुरा चाहिँ सत्य तथ्य नै हो।
82 सालमा आएको, अब 84 सालको असारमा मेरो अपरेसन भनेको छ। ल म अरे 82 साल अस्ति असारमा, अस्तिको असारमा जचाउन आएको, अनि अब 84 सालको असारमा मेरो पत्थरीको अपरेसन गर्न आउनु भनेको छ।
82 सालकोलाई 72 सालको 82 सालको
अहिले म दुखेर मर्न लागेको छ,
अब आफ्नो बिरामी समयमा चाहिँ उपचार गर्नको लागि चाहिँ यो अस्पतालमा पाइएन।
पाइएन।
महँगो औषधिहरू दिँदैन, जुन जुन सस्तो छ त्यही मात्रै दिन्छ।
उपचारहरू प्रायः जस्तो एमआरआईदेखि लिएर अरू अरू उपचारहरूको लागि यहाँ चाहिँ धेरै, अनि तपाईँको यो एक्सरेहरूको लागि यिनीहरू उसको लागि टाइम डेट दिन्छ कि तपाईँको दाँत जस्तै दाँतकै लागि कुरा गर्नु पऱ्यो भने तपाईँको त्यो डेट भयो, अब दाँत तत्काल दुखिरहेको हुन्छ, 1 महिना 1.5 महिना 3 महिनाको डेट दिएर आउँछ। अनि त्यो बेलासम्म हामीले के गर्नु पर्यो?
नेपाल प्रहरी अस्पताल जस्तो ठाउँमा पनि यस्तो सानो सानो कुरामा पनि लापरवाही हुँदो रहेछ।
हुन्छ नि हजुर, भएको छ त, देखिएको छ, हामीले भोग्दै आएको कुरा हो। अब हामीले कसलाई गएर गुनासो गर्ने?
सिस्टमै छैन,
लगभग 61 सालदेखि लिएको हो। अब सेवा त उही हो, ठुलालाई चाहिँ सानो दर्जालाई ऐन भने जस्तै हो। हस्पिटल चाहिँ ठुलो तर यहाँको सेवाहरू चाहिँ सानो छ।
नेपाल प्रहरी अस्पताल जस्तो ठाउँमा पनि यस्तो सानो सानो कुरामा पनि लापरवाही हुँदो रहेछ।
हुन्छ नि हजुर, भएको छ त, देखिएको छ, हामीले भोग्दै आएको कुरा हो। अब हामीले कसलाई गएर गुनासो गर्ने? चाहिने औषधिहरू हुँदैनन्, तपाईँको महँगा महँगा औषधिहरू सबै हामीले व्यक्तिगत खल्तीबाट किनेर ल्याउनु पर्ने हुन्छ।
लापरवाही छ क्या, यहाँ नियमै छैन, कानुनै छैन। हाम्रो कति स्वास्थ्य उपचार खर्च भनेर कटाउनुहुन्छ नि त हाम्रो त कर्मचारीको, त्यसरी कटाउँदाखेरि चाहिँ हामीलाई चाहिँ सेवा सुविधाहरू औषधिहरू चाहिँ दिनुभयो हुन्थ्यो भन्ने कुरो हो। त्यही हो।
अस्पताल प्रशासनको ढिलाइ र लापरवाहीका कारण बिरामीहरूले आवश्यक स्वास्थ्य सेवा नपाएर निजी अस्पताल धाउन बाध्य भएका छन्। अस्पतालभित्र उपलब्ध हुनुपर्ने औषधि समेत बिरामीले निजी पसलबाट लिने गरेको बताएका छन्। अरू औषधि त परे जाओस्, सिटामोल समेत किन्न बाहिर जानुपर्ने बाध्यता भएको सेवाग्राहीहरू बताउँछन्।
चाहिने औषधिहरू हुँदैनन्, तपाईँको महँगा महँगा औषधिहरू सबै हामीले व्यक्तिगत खल्तीबाट किनेर ल्याउनु पर्ने हुन्छ। राम्रो राम्रो औषधिहरू बाहिरबाट किन्नुपर्ने हुन्छ। त्यही भएर त अब सबै हामी तल दर्जाकोलाई त सम्भव हुँदैन नि त। त्यही भएर चाहिँ औषधिहरू
लापरवाही छ क्या, यहाँ नियमै छैन, कानुनै छैन। बिरामी हुँदाखेरि अब औषधिहरू नि 200-300 भन्दा माथिको पाइँदैन, यहाँ बाहिरै किन्नुपर्छ, त्यतिसम्मको चाहिँ औषधिहरू पाइन्छ भित्र, त्यही हो।
अरू अन्य औषधिहरू पाइँदैन।
महँगो औषधिहरू केही पनि पाइँदैन, त्यही हो 300-400सम्मको पाइन्छ, त्यहाँभन्दाको पाइँदैन, सबै बाहिर नै किन्न लगाउनुहुन्छ हामीलाई चाहिँ। लापरवाही छ क्या, यहाँ नियमै छैन, कानुनै छैन।
भन्छन् प्रहरी अस्पतालमै उपचार गर्नुपर्ने, तर हामी निजी अस्पतालमा महँगो शुल्क तिर्न जान बाध्य भएका छौँ। हामीले अस्पतालमै पुगेर वास्तविकता पनि बुझ्यौँ। उपकरण मर्मत र सञ्चालनमा जानाजान ढिलाइ र प्रशासनको सुस्त कामले पनि ढिलाइ भएको पाइयो।
सानो सानो काम गर्नलाई नि हाकिमहरू ठुला ठुला यो मान्छेहरूलाई लिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो खालको त्यो आफ्नो हैकम जमाउने त्यो चाहिँ हामीले दिएको हो कि खासमा। जसरी परिवर्तन चाहिँ ऐनामा हेरेर आफूलाई हेरेपछि आफूबाट सुरु हुन्छ भन्छ नि, त्यो परिवर्तन कसले ल्याउँछ भन्दाखेरि आफूले ल्याउने हो नि त। तर हामी आफै नै त्यस्तो छ कि। अनि कतिचोटि हामी चाहिँ कसलाई दोष लाउँछ भने सिस्टममा भएको मान्छेहरू ठुल्ठुलो मान्छेलाई दोष लाउँछ क्या। तर पहिला सुरु चाहिँ म कस्तो छु भन्ने कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने।
सिस्टमै भङ्ग छ, यस्तो सिस्टमै छैन।
काम छ भित्र चाहिँ
चिनेको मान्छेहरू सुई सुई जान्छ, नचिने मान्छे पालो कुरे कुरे।
यहाँ पनि घुसपेट हुन्छ।
त्यही जहाँ पनि हुन्छ, घुसपेट त हुन्छ, हुँदो त रहेछ। अब
हजुर पनि सँगै।
सँगै हामी पनि।
कस्तो छ सेवा सुविधा?
हामी बिहानदेखि लाइन।
कति भयो सेवा लिनुभएको?
म त भर्खरै हो होइन, अब उहाँहरू चाहिँ अलि उयो होला, म चाहिँ नयाँ नै हो।
सेवा
कस्तो छ यहाँको सेवा सुविधाहरू कस्तो छ?
सेवा सुविधा त राम्रै छ, तर यहाँ अलि सिस्टम चाहिँ अलि मिलेको छैन।
लगभग 61 सालदेखि लिएको हो। अब सेवा त उही हो, ठुलालाई चाहिँ सानो दर्जालाई ऐन भने जस्तै हो। औषधि भन्ने कुराहरू पाइँदै दिँदैन, सिटामोलदेखि बाहेक अरू त्यो पनि गाह्रै पर्छ बेला बेलामा त बाहिरै किन्नुपर्छ।
त्यो पनि पाइँदैन।
त्यही भएर चाहिँ अब हस्पिटल चाहिँ ठुलो तर यहाँको सेवाहरू चाहिँ सानो छ।
मैले देखेको।
तर नेपाल प्रहरी अस्पताल जस्तो ठाउँमा पनि यस्तो सानो सानो कुरामा पनि लापरवाही हुँदो रहेछ।
हुन्छ नि हजुर, भएको छ त, देखेको छ, हामीले भोग्दै आएको कुरा हो। अब हामीले कसलाई गएर गुनासो गर्ने?
82 सालमा आएको, अब 84 सालको असारमा मेरो अपरेसन भनेको छ। ल म अरे 82 साल अस्ति असारमा, अस्तिको असारमा जचाउन आएको, अनि अब 84 सालको असारमा मेरो पत्थरीको अपरेसन गर्न आउनु भनेको छ।
82 सालकोलाई 72 सालको 82 साल
अहिले म दुखेर मर्न लागेको छ,
अब आफ्नो बिरामी समयमा चाहिँ उपचार गर्नको लागि चाहिँ यो अस्पतालमा पाइएन।
पाइएन। अब मान्छे अब 2 वर्ष पछाडिको अपरेसन हुन्छ। अब अहिले चाहिँ मान्छेलाई दुखाइ भइछ, अब मरेपछि के काम भएर त्यो।
त्यो चलखेल छ, तर अब नराम्रो चाहिँ भन्ने चाहिँ छैन। जसरी नेपाल प्रहरीले यो जुन सेवा सुविधा दिनुभएको छ त्यो चाहिँ राम्रो हो, तर यसलाई चाहिँ एकदमै सिस्टमेटिक ढङ्गले होइन लान सक्यो भने चाहिँ त्यो झन् राम्रो हुन्छ।
सेवाग्राहीहरूले भने एमआरआई र सिटी स्क्यान बन्द हुँदा बाहिर निजी अस्पतालले फाइदा उठाउँछ। यो लापरवाही हो कि योजनाबद्ध कमिसनको खेल भन्ने गम्भीर प्रश्न उठ्छ। एमआरआई मेसिन 5 वर्षदेखि निष्क्रिय छ। नयाँ मेसिन खरिद प्रक्रिया प्रभावकारी रूपमा अघि बढ्न नसक्दा सेवा अवरुद्ध भएको हो। निजी अस्पतालमा जाँच गर्न जाँदा बिरामीले तोकेभन्दा बढी शुल्क तिर्नु परेको छ। मेडिकल डाइरेक्टर र एआइजी डाक्टर सुन्दर प्रसाद होजुले भने हामी प्रयास गरिरहेका छौँ, तर कति समयभित्र मेसिन सञ्चालनमा आउने हो भन्ने प्रष्ट जवाफ दिन सकेका छैनन्।
विगत 5-7 वर्षदेखि हाम्रो एमआरआई मेसिन चाहिँ बिग्रेको कुरा चाहिँ सत्य तथ्य नै हो है।
हजुर
एमआरआई मेसिन खरिदको लागि नेपाल सरकारबाट हामीलाई पैसा छुट्टिएको पनि हो। लगभग 32 करोड रुपियाँको चाहिँ लागत अनुमान आएको थियो र यी 32 करोड रुपियाँ थप 26मा नपुग्ने रकम 6 करोडको पनि फेरि पत्राचार भएर हाम्रो गृह अर्थ हुँदै त्यसको लागि चाहिँ रकम उपलब्ध गराउने कुरामा चाहिँ त्यहाँ चाहिँ त्यो आर्थिक पक्ष चाहिँ स्रोत सुनिश्चितता भएको थिएन र त्यही समय अनुकूल समय पनि बित्दै गएर असारको मसान्तमा खरिद प्रक्रिया चाहिँ भएन र त्यो वर्षको हाम्रो पैसा चाहिँ त्यत्तिकै फिर्ता भयो।
हजुर, यो अर्थ मन्त्रालयबाट गृह मन्त्रालयबाट बजेट पनि आयो, स्वीकृत पनि भयो होइन, अन्तिममा प्राविधिक गडबड भयो। अनि त्यो यहाँ आरोप चाहिँ के छ भने जस्तै यहाँ चाहिँ यो बजेटको कुरामा चाहिँ प्रशासनिक फाँटबाट चाहिँ कमिसनको चलखेलले गर्दाखेरि यो प्रक्रिया अहिलेसम्म अघि बढ्न नसकेको हो भन्ने आरोप छ नि।
सबै चिजहरू सार्वजनिक खरिद नियमावली अनुसार जानुपर्ने हुन्छ। त्यो सार्वजनिक खरिद नियमावली अनुसार गएको चिजमा चाहिँ अब बेला बखतमा यी आरोप प्रत्यारोपको बिचमा चाहिँ अनेकौँ गुनासो र बेनामीहरू पनि परेकै छन्, नपरेका होइन। र त्यसका फाइलहरू अख्तियारदेखि गृह मन्त्रालयसम्म पनि छन्। यी सिटिएमआरआईका बाहेक अन्य मेसिनरी औजार खरिद प्रक्रियाको कुरामा यो चिज चाहिँ छ। मानेमा म यो पोस्टमा बसेर सेवाग्राहीको पाटोबाट हेर्दाखेरि हामीलाई छुटिसकेको र सेवाग्राहीले पाउनुपर्ने जुन सहज तरिकाको र सुलभ तरिकाको एक किसिमको नेपाल सरकारको दिनुपर्ने त्यस मानेमा चाहिँ हामीले त्यो सेवा चाहिँ दिन सकेको छैनौँ।
आजसम्म पनि किन असफल भयो सर यो तरिकाको चाहिँ ढिला सुस्तीले होइन? जनताले कहिलेसम्म यो मार खेप्ने, एक त जनताले कहिलेसम्म चलको शुल्क तिरेर चाहिँ निजी अस्पतालमा सेवा लिने, विभिन्न आरोपहरू आयो, प्रत्यारोपहरू आयो होइन, छानबिन पनि भयो भन्नुभयो होइन।
उहाँहरूले मालुम छ,
अहिलेसम्म यति लामो समय नहुँदाखेरि चाहिँ अलिकति यो अनियमितता भयो, अलिकति कमिसनको खेल भयो भन्ने पनि आरोप छ नि त। वास्तविकता के हो खासमा त्यसको?
विगत 1.5 वर्षदेखि मैले पनि सार्वजनिक खरिद अनुसारको पोहोर साल पनि विभिन्न किसिमका सामानहरू खरिद गरिएका छन् र यो वर्ष पनि सामान खरिद प्रक्रियामा हामीले अगाडि बढिरहेका छौँ। सामान हाम्रो सम्झौता अनुरूप आउन बाँकी नै छ, तर पहिले नै हामीलाई अख्तियारबाट पत्र पनि आइसकेको छ। नेपाल प्रहरी सङ्गठनकै कल्याण कोष छ, त्योबाट पनि हामीले पहल भइरहेको छ। नभयो भने तेस्रो अप्सनमा हामीले कसरी अरूसँग कोलाबोरेट गरेर सेवालाई चाहिँ कसरी दिने भन्ने कुरामा हाम्रो मिटिङ चाहिँ जारी छ। यो चाहिँ चाँडै नै टुङ्गो लाग्नेवाला छ। जुन अहिले बाहिरबाट सेवा लिनुभएको छ उहाँहरूलाई चाहिँ पनि विधिवत रूपमा हामीले टेन्डर आह्वान गरेर सबै उहाँहरूले कमसे कम मूल्यमा जसले हामीसँग टाइअप हुनुहुन्छ र त्यही कम मूल्यमा नै उहाँहरूले सेवा पाउनुहुन्छ नि त। उहाँहरूले सोचे जस्तो उहाँहरूको जुन रकम एउटा सिटी एमआर
जस्तै मैले सरलाई यहीँनिर रोकेँ, किन रोकेँ भने यतिका वर्षसम्म नहुनु र अझै पनि हामी प्रक्रियाले अगाडि बढ्छौँ भनेर तपाईँले भनिरहँदाखेरि नि यो अस्पताल प्रशासनको यो गम्भीर लापरवाही अनि स्वास्थ्य जस्तो एउटा क्षेत्रमा चाहिँ यतिसम्मको लापरवाही भन्ने कुरा अस्पताल प्रशासनले स्वीकार गर्छ कि गर्दैन त्यति भन्दैन। स्वीकार हुन्छ नि यो लापरवाही हो कि होइन, स्वीकार्नुहुन्छ नि तपाईँहरू?
अब कानुन अब कतै कानुनी जटिलता होला, कतै आर्थिक पक्षको सुनिश्चितता होला।
कानुनी जटिलताले पनि यति वर्षौँसम्म बाँधियो कि यो कमजोरीको रूपमा स्वीकार्नुहुन्छ कि हुन्न? यो लापरवाही हो कि होइन प्रशासनको?
होइन, हाम्रो निकायबाट हामी यस अस्पतालमा बस्ने प्रशासनदेखि एमआरआईको पहल यदि नेपाल सरकारको स्रोतबाट भएन भने पनि अर्को उपायबाट हामी कसरी त्यसलाई टाइअप अरू संस्थागत हिसाबले अरू लिजमा लिएर हुन्छ कि।
त्यो उपाय निस्किएर यहाँसम्म सेवा प्राप्त गर्नको लागि अब कति वर्ष कुर्नु पर्ला त?
सिटी स्क्यान त यो आर्थिक वर्षमा नै हुने छ नै। एमआरआईको ठुलो रकमको भएको हुनाले कानुनी जटिलता छैन भन्यो भने हामी 1-2 वर्षमा त्यसलाई जसरी पनि पार लाउँछौँ।
रेडियोलोजी विभाग प्रमुख डाक्टर केदार खड्गीले भने चाँडोभन्दा चाँडो मेसिन खरिद प्रक्रिया अघि बढाउने प्रयास गरिरहेका छौँ, तर कति समयमा हुन्छ उनले पनि यकिन गर्न भने सकेका छैनन्।
हाम्रो चाहिँ अहिले यहाँको एक्जिस्टिङ उपकरणहरूमा चाहिँ भिडियो एक्सरेहरू छ। हामीले त्यसको चाहिँ निरन्तर सेवा चाहिँ हामीले उपलब्ध गराइरहेको छौँ। माथि मेडिकल डाइरेक्टर लगायत हामी निरन्तर प्रयासमा छौँ। त्यो ल्याएर चाहिँ
कहिलेसम्म प्रयास गर्ने त तपाईँहरू?
हामीले चाँडोभन्दा चाँडो एकदमै धेरै सक्दो चाँडो ल्याएर चाहिँ हामीले त्यो उपकरणहरू ल्याएर चाहिँ हामीले चाहिँ सेवाग्राहीलाई यो बिरामीहरूलाई चाहिँ सेवा दिन हामी तत्पर छौँ। हामीलाई
जस्तै यो एक्जाम दिइसके पछाडि पनि त पास फेलको कुराहरू पनि आउँछ होइन?
हजुर
जस्तै अब तपाईँहरू प्रयास मात्रै गरिरहने कि यो चाहिँ प्रयास गरेको पनि लगभग 5-7 वर्ष भइसकेछ होइन?
हजुर हजुर हजुर
कति वर्षसम्म प्रयास गर्ने हो? यसमा फेल पास चाहिँ नहुने तपाईँहरू?
होइन, हामी पोजिटिभ हौँ, हामी पासै हुन्छौँ म्याम। हामी ल्याउँछौँ, हामी ल्याएर सुविधा दिन्छौँ। हामी सबै उता मेन प्रधान कार्यालयदेखि लिएर सबै हामी एउटा एकजुट भएर हामी त्यो सामान चाहिँ आउनै पर्ने छ, आउनै पर्ने हुन्छ। हामीले जसरी पनि त्यो सामान ल्याएर चाहिँ हामीले यो बिरामीहरूलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ हामीले सेवा उपलब्ध गराउनु पर्नेछ भन्ने हाम्रो मान्यता छ।
हजुर, लगभग कहिलेसम्म,
हामी एकदम पोजिटिभ छौँ। हजुर हजुर, अब यसपालि अब हामी चाँडोभन्दा चाँडो ल्याएर हजुरहरूलाई सकारात्मक रिजल्ट दिएर हामी यहाँ सेवा प्रवाह गर्न हामी त एकदमै हजुरलाई तत्परै छौँ। हजुर, अब एकदम लागि पनि परिरहेका छौँ, लागि पनि पर्छौँ। हामीले जसरी पनि ल्याएर ती उपकरणहरू ल्याएर हामीले बिरामीले सेवा दिन्छौँ।
कति समय लाग्छ? आज ग्राहकहरूलाई क्लियर गराइदिनु त, कति समयमा सेवा ल्याउनुहुन्छ भन्नु?
हजुर, अब यी समय त अब मैले तोक्न सकिनँ, चाँडोभन्दा चाँडो म हजुरलाई भन्छु।
अत्यावश्यक स्वास्थ्य उपकरण नै सञ्चालनमा नरहँदा उपचारमा गम्भीर समस्या उत्पन्न भएको छ। राज्यका सुरक्षाकर्मी र सर्वसाधारणको स्वास्थ्य सेवाका लागि बनाइएको अस्पतालमा सेवा अवरुद्ध हुनुको प्रश्न केवल अस्पतालको मात्र होइन, राज्यको जवाफदेहितासँग पनि सम्बन्धित रहेको छ। नेपाल प्रहरी संगठन प्रमुख, गृह मन्त्रालय र अर्थ मन्त्रालयले पनि यो विषयलाई गम्भीरतापूर्वक नियाल्न आवश्यक रहेको देखिन्छ।